आएको भए हामी मान्छे त हुन्थ्यौँ होला, तर कार्यक्रमको मुख्य उद्देश्य हामी सबैलाई थाहा छ, शासन व्यवस्था परिवर्तन भयो, त्यसपछि एकीकरण दिवस मनाउने क्रम सम्मान स्वरूप वर्षमा एकपटक श्राद्ध गर्छौँ, उहाँहरूलाई सम्झन्छौँ कम्तीमा औपचारिक भव्यताका साथ गौरवका साथ मनाइनुपर्छ। इतिहास जीवित राख्नको लागि स्कुल तहको पाठ्यक्रम पेश गर्यौँ। उहाँहरूबाट हामीले आश्वासन पाएका छौँ कि सरकारले केही न केही गर्छु भनेर के गर्नुहुन्छ। हामी यही क्रममा हामीले विगत 2-3 वर्षदेखि अभियान सुरु गरेका छौँ कि इटहरीमा कम्तीमा पौष 27 गतेको दिन स्कुल कलेज कानुन थाहा पाउन् भन्नका लागि हामीले वक्तृत्व कला प्रतियोगिता आयोजना गर्यौँ। स्कुल र कलेज स्कुलतर्फ प्रथम, दोस्रो, तेस्रो हुने छनौट भइसकेका छन् र कलेजतर्फ पनि र अन्त्यमा हामी साँच्चीकै जलवायुमा परिवर्तन भएको मुलुक कहीँ पाइँदैन। सबै जाति गुलाम नै भएनौँ। यो कसको कारणले भयो? पृथ्वीनारायण शाह र तत्कालीन ती समग्र नेपाली योद्धाहरूको कारणले सम्भव भएको। पछि यति गौरवशाली इतिहास हामीलाई दिएर गए दिपीर र सुरक्षा क्षेत्रबाट पाल्नुभएका समस्त उच्च पदाधिकारीज्यूहरू र मेरा आदरणीय
अनुरोध गर्दछु। त्यसैगरी नेपाल रेडक्रस सोसाइटीका कार्यक्रम समुद्घाटनको रहेको छ। हामीले सम्पूर्णले उठे नेपाल र नेपाल धन्यवाद।
उन्नति र विकासको लागि अगाडि पाइलाहरू चालिनुपर्छ। पृथ्वीनारायण शाहले आफ्नो ज्यानको।
हेलो हेलो हेलो, नमस्ते सबैलाई।
उपरान्त यो राज्य दुई ढुङ्गाको तरुल जस्तो रहेछ। चीन बादशाहसित ठुलो घा राख्नु, दक्षिणको समुद्रका बादशाहसित घात राख्नु, तर त्यो महाचतुर छ। हिन्दुस्थाना दबाई राखेछ, सरजीवीमा परिरहेछ। हिन्दुस्थाना जाग्यो भने कठिन पर्ला भनी किल्ला खोज्न आउन्या छ। सन्धि सर्पण हेरी गढी तुल्याइ राख्नु र रस्ता रस्तामा भाँजा हालिराख्नु र एक दिन त्यो बल आउन्या छ। जाई कटक नगर्नु, झिकी कटक गर्नु।
घटनाबाट हामी र हाम्रा भावी पुस्ताले निश्चित एउटा भावनात्मक प्रेरणा सधैँ प्राप्त गरिरहने, मुलुकको समृद्धि र एकताका निम्ति राष्ट्रको एकता भन्नाले।
भोलेनाथ, प्रोफेट मोहम्मद, जिसस क्राइस्ट र गौतम बुद्धले एकै ठाउँमा बसेर डन्डी बियो खेलेको दृश्य हामीले संसारमा कहीँ निहाल्न पाउँछ।